समाजवादको विपक्षमा आएको विपरीत एउटा अर्को मान्यता छ, पुँजीवादी मान्यता। त्यो मान्यताको प्रिन्सिपल नै के हो भने प्रफिट फर्स्ट। त्यो प्रफिट फर्स्टमा फर्स्ट आउँछ, यो पिपुल फर्स्टमा फर्स्ट आउँछ। पिपुल फर्स्ट बिर्सियो भने यसको अवसान हुन्छ र प्रफिट फर्स्ट त्यसले बिर्सियो भने त्यसको अवसान हुन्छ। अब प्रफिटको नाउँमा जनताको व्यापार गर्ने र जनताको जीवनसँग खेलवाड गर्ने वा जनताको जीवनलाई खुसहाल बनाउने मानवीय कर्तव्य पुरा गर्ने, यो तपाईँ हामीले सबैले सोच्ने कुरा हो। त्यसैले हामीले सोचेर विचार गरेर यो एउटा सिद्धान्तलाई अवलम्बन गरेका छौँ र अगाडि बढिरहेका छौँ। स्वाभाविक रूपमा त्यस्तो मान्यता बोकेर अगाडि बढिसकेपछि देशको हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने कुरा गरिसकेपछि देश र जनताको हित र कल्याणलाई हामी महत्त्व दिन्छौँ। देश र जनताको हितलाई ध्यानमा राख्दाखेरि हामी कुनै पनि आग्रह पालेर चल्दैनौँ। बुद्धिजीवी साथीहरूलाई म भन्न चाहन्छु, सबभन्दा पहिले कुनै पनि विषयमा प्रिअकुपाइड माइन्ड सेट नराख्नु। जुनसुकै कुराहरू ठिक कि बेठिक त्यो कसौटीमा घोटेपछि थाहा भइहाल्छ। तथ्य र यथार्थ के हो त्यसैबाट सत्यको खोजी गर्नुपर्दछ। मानव जीवनको कर्तव्य के होबाट सुरु हुन्छ त्यो, र हाम्रो सिद्धान्तले निर्दिष्ट गरेको दिशा के हो त्यहाँ पुग्दछ। भनेपछि यो दिमागलाई मुक्त गर्न पर्ने र तथ्यको आधारमा सत्यमा पुग्ने, हाहाको आधारमा, होहोको आधारमा, कागले कान लग्यो भन्ने आधारमा कागको पछि पछि कुद्ने होइन। यस अर्थमा हामी प्रत्येक कुराको गहिराईमा जान चाहन्छौँ। अन्तर कुन्तरहरू हामी केलाउन चाहन्छौँ, विश्लेषण गर्छौँ। मार्क्सवादीहरूको एउटा विशेषता के हो भने उनीहरू विश्लेषणात्मक पद्धति अवलम्बन गर्दछन्। विश्लेषण गर्नका लागि पहिले यथार्थको ज्ञान हुनुपर्दछ। यथार्थ फेला पर्न सकिएको छैन भने त्यो खोजी गर्नुपर्दछ, तथ्यको खोजी। मेडिकल साइन्समा चाहिँ डाक्टरले यथार्थको खोजी गर्दछ। यथार्थको खोजी गरेर गर्नका लागि उसले अनेक किसिमको ब्लड टेस्टदेखि लिएर खकार टेस्टमा सबै गर्दछ, एमआरआईदेखि लिएर सबै खालका एक्सरेहरू सबै गर्दछ। नयाँ नयाँ प्रविधिहरूको प्रयोग गरेर समस्याको गहिराईमा पुग्न चाहन्छ, समस्याको पहिचान गर्दछ। समस्याको पहिचान गरिसकेपछि, रोगको पहिचान गरिसकेपछि अनि त्यसको उपचारको निम्ति के छन् विकल्पहरू, के सबैभन्दा प्रभावकारी हुन सक्दछ, त्यसको निम्ति उसले त्यस्तो प्रभावकारी उपाय बताउँछ। औषधि दिने हो कि अपरेसन गर्नुपर्ने हो, अङ्ग काटेर फाल्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो एउटा निष्कर्षमा पुग्दछ र त्यसको आधारमा चल्छ, मान्छेको ज्यान बाँच्छ, दीर्घजीवी हुन्छ। त्यसो हुनाले हामी पनि नयाँ नयाँ विचारहरू लिएर, नयाँ नयाँ अवधारणाहरू बोकेर र सबै क्षेत्रका समस्याहरूको पहिचान गरेर अघि बढ्न चाहन्छ। र तपाईँ प्राध्यापक साथीहरू जो विभिन्न विषयको प्राध्यापनको काममा जुट्नु भएको छ, कुनै विषय बाँकी छैन, सबै विषय पर्दछ यहाँ। मेडिकल साइन्सदेखि लिएर मेन्टल साइन्ससम्म, बायोटेक्नोलोजीदेखि लिएर तपाईँले ह्युम्यानिटिजसम्म, व्यवस्थापन कुशलतादेखि लिएर अनेक व्यापारका खुबी र क्षमताहरू प्रबन्धन गर्ने कुरासम्म, तर्क विज्ञानदेखि लिएर मनोविज्ञानसम्म, यी सबै एक से एक विधाहरूको अध्ययन गरेका तपाईँ प्राध्यापकहरूको जसरी खुबी र क्षमताको ज्ञान र अनुभवको प्रयोग हुनुपर्ने हो त्यो हुन सकेको छैन। विश्वविद्यालयले पनि गर्न सकेको छैन, राज्यले पनि गर्न सकेको छैन र समाजले पनि गर्न सकेको छैन। छ भने थोरै केही व्यक्तिहरू अध्ययन अनुसन्धानमा जुट्नु भएको होला, केही सङ्घ संस्थाहरू क्रियाशील भएका होलान्, तर समष्टिगत योजनाका साथ सबै क्षेत्रहरूमा अध्ययन गर्ने र अनुसन्धान गर्ने, किन अध्ययन र अनुसन्धानले नै खोजतर्फ मान्छेलाई प्रेरित गर्दछ र नयाँ नयाँ खोज उसले गर्ने गर्दछ। हाम्रो ध्यान अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज गर्ने, विश्लेषण गर्ने र तार्किक निष्कर्षमा पुग्ने कुरा कम छ। यो मनोगत भावनाबाट चल्ने उद्वेलित हुने प्रवृत्ति ज्यादा छ। मनोगतवादले हुँदैन। वस्तुवाद, अब्जेक्टिभ रियालिटी, अब्जेक्टिभिटी, अब्जेक्टिभ यथार्थ के हो त्यसको आधारमा चल्नुपर्छ। त नेपाली समाजमा अझै पनि धेरै यस्ता समस्याहरू छन्, त्यो समस्यालाई हामीले समाधान गर्नुपर्छ। गरिबी, अभाव र बेरोजगारीका समस्याहरू, गाँस बास कपास, शिक्षा, स्वास्थ्य र रोजगारीका समस्याहरू, सामाजिक भेदभावदेखि लिएर अन्याय अत्याचारका समस्याहरू, अनि जनतालाई शोषण उत्पीडनमा पार्नका लागि अनेकौँ खालका जाल झेल षड्यन्त्रका समस्याहरू, निमुखा गरिब बेसहाराहरूको निम्ति झन् ज्यादा यो जीवन नै बोझ जस्तो हुन पुगेको स्थितिहरू, यी सबै चिजले हामीलाई पोल्नु पर्दछ, हामीलाई त्यसले चिमोट्नु पर्दछ र त्यो सामाजिक उत्तरदायित्वको निर्वाह गर्नका लागि हामीलाई त्यसले प्रेरित गर्नुपर्दछ र यो हाम्रो सिद्धान्तले हामीलाई त्यही दिशातर्फ उन्मुख गर्दछ। राजनीतिक सङ्गठन र राजनीतिक पार्टीहरूले त्यही कामलाई अघि बढाउनका लागि पार्टी निर्माण गर्दछन्, मान्छेको खोजी गर्दछन्, असल व्यक्तिहरूलाई सङ्गठित गर्दछन्, उनीहरूलाई क्रियाशील गर्न चाहन्छन्, उनीहरूलाई परिचालित गर्न चाहन्छन् र उनीहरूको परिचालनको माध्यमबाट जनताको माझमा फैलिन चाहन्छन्, जनताको कुरा उजागर गर्छन्, जनतामा नयाँ चेतना दिन चाहन्छन्, जागरण पैदा गर्न चाहन्छन्। जागृत र सचेत जनताहरू जब सङ्गठित हुन्छन् त्यो परिवर्तनको निम्ति त्यसले आधार तयार गर्दछ र परिवर्तनको निम्ति जुर्मुराएर उठिसकेपछि परिवर्तन हुने गर्दछ। अफिम खाएका चिनियाहरूले परिवर्तन गर्न सकेका थिएनन्। 1840 को तपाईँलाई थाहा छ होला अफिम युद्ध। त्यो बेलामा चिनियाहरूलाई अफिम खुवाएर विदेशीहरूले, कोलोनिस्टहरूले चिनियाहरूको माझमा अफिमको नशा फैलाइदिएका थिए। त्यसका विरुद्धमा नयाँ चेतना र जागरण आयो, अफिम युद्ध भयो, ओपियम वार भनेर सुन्नुभएको होला तपाईँहरूले। इतिहासका प्राध्यापकहरू पनि तपाईँहरू हुनुहुन्छ होला, पोलिटिकल साइन्सका प्राध्यापकहरू पनि तपाईँहरू यहाँ हुनुहुन्छ। भनेपछि यी सबै कुराहरूसँग सामना गर्दै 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 मान्छेको दिमाग मुक्त हुँदै गइसकेपछि जहाँ अरू देशहरूले पाट पाट कब्जा गरेर बसेका थिए, एउटा एउटा राज्य कब्जा गरेर बसेका थिए, सहर कब्जा गरेर बसेका थिए, सबलाई खेदेर पठाइदिए। चिनिया जनता जुरुक्क उठे। अगाडि बढ्ने क्रममा फेरि समस्याहरूको सामना गर्नु पर्यो, फेरि त्यो समस्यालाई हल गर्नका लागि अगाडि बढे। तङ सियाओपिङले चिनको काया पलट गर्न पुगे। यस अर्थमा अहिले तपाईँहरूमध्ये कोही हुनुहुन्छ कि हुनुहुन्न, मलाई एकजनाले 5 कि 6वटा किताब ल्याएर दिनुभयो, विश्वका अलि पढ्ने लायक व्यक्तिहरूका जीवनीहरू भनेर मेहनत गरेर किताब लेख्नु भएकोमा धन्यवाद छ। चाहे ली क्वान युको जीवनी होस्, बुर्जुवा नै भए पनि, महाथिरको जीवनी होस्, बुर्जुवा नै भए पनि, देङ सियाओपिङको जीवनी होस्, नेल्सन मण्डेलाको जीवनी होस्, चाहे अरू त्यस्ता किसिमका व्यक्तित्वहरू जसले आफ्नो समाजलाई परिवर्तन गरेका छन्, जसले आफ्नो देशलाई परिवर्तन गरेका छन्, विकासको गोरेटोमा लिएर गएका छन् र मान्छेलाई प्रेरित उत्प्रेरित गरेर, उद्वेलित गरेर विकासको अग्रगतिको ढोका खोलिदिएका छन्। ती सबै व्यक्तिहरूबाट हामीले प्रेरित हुनुपर्दछ र हामीले त्यस्ता व्यक्तिहरूबाट नै प्रेरणा प्राप्त गरेर जनतालाई अघि बढ्नका लागि र समाजलाई उत्प्रेरित गर्नका लागि त्यसलाई प्रयोग पनि गर्नुपर्दछ। यस अर्थमा पनि हामीले जहिले पनि के हो, what is our mission, हाम्रो मिसन के, उद्देश्य के हो, किन हामी यो मानव जीवनको सन्दर्भमा पनि प्रश्न उठ्ने गर्दछ, यो राजनीतिक जीवनको बारेमा पनि प्रश्न उठ्ने गर्दछ, राजनीतिक पार्टीको बारेमा पनि प्रश्न उठ्ने गर्दछ, सरकारको बारेमा प्रश्न उठ्ने गर्दछ, मिसन के, चुनावको बारेमा कुरा उठ्ने गर्दछ, उद्देश्य के, हामी त्यही बिर्सिन्छौँ। मिसन के भइदिन्छ भने मैले के पाएँ, म के पाउँछु, मलाई के फाइदा, मलाई त केही फाइदै भएन। अनि त्यसपछि अनि भौतारिन्छौँ, एउटा ढोका खोल्छौँ, चार्छौँ, अर्को ढोका जान्छौँ, एउटा पार्टी खोल्छौँ त्यहाँ पार लाग्दैन, अर्कोतिर खोल्न पुग्दछौँ। धाएको धाएकै जिन्दगीको अन्तिम बुढो हुँदासम्म पनि त्यसैमा चाहिँ भौतारिँदै जिन्दगी बिताएर जान्छ। एउटा सुस्पष्ट विचार बोकेर, सुस्पष्ट गन्तव्य तय गरेर अघि बढ्ने कुराहरूमा हामीमा जस्तो किसिमको स्थायित्व, वैचारिक स्थायित्व चाहिन्थ्यो त्यो नभएर त्यही निम्न पुँजीवादी अस्थिर चरित्रहरू व्याप्त भएको र व्यक्तिवाद व्याप्त भएको देखिन्छ। त्यसैको एउटा नमुना देखिएको छ यो बा कल्चर, दास बनाउने कल्चर, स्वतन्त्र चिन्तन, विचार, विमर्श, परामर्शहरूलाई प्रेरित गर्ने होइन, जे भनियो आँखा चिम्लेर ताली बजाउने त्यस्तो किसिमको कल्चर हामी अस्वीकार गर्छौँ यस्तो कल्चरलाई। त्यसैले मैले भने खुला दिमागको आधारमा हाम्रो समयका महत्त्वपूर्ण समस्याहरू के छन्, त्यो समस्याहरू चाहे राज्य सञ्चालनको सन्दर्भमा होस्, ती सबै कुराहरूमा राम्रो विचार विमर्श गर्नु जरुरी छ। त्यसैले मलाई लाग्दछ समय धेरै छैन, अब यहाँ यसो हेर्दा हेर्दै 9:45 भइसक्यो। अनि बोल्ने कुरा मैले यसो हेर्दाखेरि त तपाईँहरूकै निम्ति तयार गरेको यत्रो विधि मैले त घन्टा 2 घन्टा लाग्ने स्थिति भयो। यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूले यो सङ्गठन बनाइसकेपछि यसका अनेक ऊ बनाउनुहोस्, शाखा भन्नुहोस् या ऊ भन्नुहोस्, टिमहरू भन्नुहोस्। त्यो टिम बनाएर एउटा एउटा आस्पेक्टमा कहाँ रह्यो हाम्रो गभर्नेन्समा त्रुटि, किन हाम्रो देश पछि परेको छ। तपाईँहरूमध्ये पढ्नुभएको होला, एउटा विद्वानले लेखेका छन्, एउटा बाहिर विदेशी किताब लेखेको छ, why nations fail, किन देश फेल हुने गरेको छ, किन हामी पछाडि पऱ्यौँ। तपाईँहरूमध्ये नै कसैले किताब लेख्नु भएको छ, मसँग किताबको ठुलो सङ्ख्या छ, तर मैले किताब चाहिँ हेर्छु सधैँभरि, पाना त पल्टाउँछु तर सबै पढ्न भ्याइरहेकै छैन। यसो लाग्छ कि जम्मै पढिसिद्ध्याउँ पुरानो जस्तो, त्यसो त कहीँ जेल पुर्याइदिए राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई कहिलेकाहीँ। आनन्दले बस्यो। पहिले म सबभन्दा बढ्ता मैले पढेको जेलमै हो, मोटा मोटा पोथा लेनिनका जम्मै 42वटा भोल्युम जम्मै सिद्ध्याएको त्यही नै हो। मार्क्सका पोथाहरू त्यहीँ पढेको हो, तर जेलमा होइन बाहिरै मैले महाभारत रामायण पढेको हो। एसएलसी पास, एसएलसीको जाँच दिएको बेलामा, त्यो पनि फुर्सद भएको बेलामा नि एसएलसीको जाँच दियो, फुर्सद भयो नि। त्यही बेलामा सबभन्दा बढ्ता मैले उपन्यास पनि पढेको, जासुसी उपन्यास पनि पढेको हो, सबभन्दा प्रगतिशील साहित्य पनि पढेको हो। त्यहाँ पढ्ने पढ्ने पढ्ने। लेनिनले भन्नुहुन्छ कि study study and again study, यसको कहिल्यै पनि यसको उमेरको कुनै सीमा हुँदैन। मेरो बुबा 100 वर्षको उमेरमा बित्नुभयो, त्यो बेलासम्म पनि पढ्ने लेख्ने पढ्ने लेख्ने भनेपछि मान्छेहरूले पढाइको निम्ति उमेरको कुनै सीमा हुँदैन। नयाँ उमेरका मान्छेले त सबभन्दा बढ्ता पढ्नु पर्दछ। तर पढाइको भोक जागिसकेपछि, ज्ञानको भोक जागिसकेपछि पढिरहन मन लाग्छ, अध्ययन गरिरहन मन लाग्छ, नयाँ नयाँ कुराहरू सुनिरहन, ज्ञान हासिल गरिरहन मन लाग्छ। र त्यो पढ्ने कुराको नोट्स तयार गर्नुहोस्, नोट्स तयार गर्नुहोस्, मेन मेन पोइन्टहरू तयार गर्नुहोस्। अझै म भन्छु ती कतिपय कुराहरूको मैले अहिले खोजिरहेको छु कि तपाईँहरूमध्ये कसैले जस्तो पुष्पलालका जम्मै किताब पढेर कतिवटा 1000 या 500, 200, 150 कोटेसनहरू ठ्याक्क ठ्याक्क फेला पारे। किताबको त सबै लाइन त त्यस्तो हुँदैन नि, जसले मान्छेलाई प्रेरित गर्छ, निस्वार्थ भावका साथ, आँटका साथ अघि बढ पुष्पलाल, चुनौतीको सामना गर्ने आँट गर, जित तिम्रो भइछाड्छ। यिनै हुन् कोटेसनहरू। र कोटेसनले नै मान्छेलाई उत्प्रेरित गर्छ। उहिले उहिले कोटेसन होइन, हामी जब केटाकेटी थियौँ हामी त्यो हनुमान चालिसा पढ्थ्यौँ, जय हनुमान ज्ञान गुण सागर जय कपीस लोक उजागर भनेर पढ्थ्यौँ। पछि गएर माओसेतुङको कोट पढ्दैथ्यौँ, दृढ हो, चुनौतीको सामना गर्ने आँट गर र अन्तमा तिमी सफल भइछाड्छौ। मान्छेलाई त्यो प्रेरित गर्छ। जेलमा यातना दिँदाखेरि, थुनामा यातना दिँदाखेरि मनोबल बलियो बनाऊ, चुनौतीको सामना गर, तिमी जित्छौ, हामी जित्छौँ, हामी जित्छौँ, हामी जित्छौँ एक दिन भनेर अन्तर्राष्ट्रिय गीत त्यतिकै बनेको छैन। साहित्यले मान्छेमा भावना जगाउँछ, दह्रो बनाउँछ, एक ज्ञानले बनाउँछ। त्यसो हुनाले यी सबै चिजमा तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा पनि हामी मार्क्सवादीहरू, मार्क्सवादी हाम्रा अडानहरू के हुन्, दृष्टिकोण के हुन्, तरिका के हुन्, कसरी हामीले समयको ट्रेन्ड के हो भनेर बुझ्नु पर्दछ र समाजलाई र जनतालाई परिवर्तन गर्ने, मानव समाज बनाउने विचारलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। विगतका कठिनाइहरू, चुनौतीहरू कसरी पार गरिए, अब हाम्रा सामने कस्ता कस्ता कठिनाइहरू छन्, ती कठिनाइलाई पनि हामीले कसरी पार गर्नुपर्दछ र भविष्यका सम्भावनाहरू के छन्, त्यो सम्भावनालाई कसरी हामीले साकार पार्नुपर्दछ, यी जम्मै कुरामा हामीले दिमागको बढ्ता प्रयोग गर्नुपर्छ। यो दिमागको बढी प्रयोग गर्ने काम कम भएको छ। त्यसमा तपाईँलाई लाग्न म आह्वान गर्न चाहन्छु। अब अन्तमा भनौँ या अन्तिम च्याप्टरमा म अहिलेको राजनीतिका केही प्रसङ्गहरू राख्न चाहन्छु। अहिलेको नेपालको राजनीतिमा वामपन्थी शक्तिहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आए। वामपन्थी शक्ति नतातेसम्म 46 सालको आन्दोलन सफल हुन सकेको थिएन। वामपन्थी शक्तिले अग्रसरता नलिएसम्म 62-63को जनक्रान्ति सफल हुने बिन्दुमा पुग्न सकेको थिएन। वामपन्थीहरूले अग्रसरता नलिएसम्म सामन्तवादका विरुद्धमा जनतामा जागरण र चेतना जगाउन सकिएको थिएन। र त्यही वामपन्थी शक्तिको रूपमा कम्युनिस्ट पार्टीहरू नेपालको राजनीतिमा जनताको माझमा लोकप्रिय भएर आएको हुनाले जनमत वामपन्थीहरूको पक्षमा छ। वामपन्थी शक्तिहरू र लोकतान्त्रिक शक्तिहरूले पनि हातेमालो गरेका छन्। जब जब निरङ्कुशताका विरुद्धमा जुझ्नु पर्यो त्यहाँ लोकतन्त्रवादी शक्तिहरूसँग हातेमालो गर्नु पर्यो। तर विडम्बना के छ भन्दाखेरि वामपन्थीभित्र नै जब अधिनायकवादी प्रवृत्ति हाबी भयो भने गर्ने के, निरङ्कुश प्रवृत्ति हाबी भयो भने गर्ने के हुँदो रहेछ। लोकतान्त्रिक शक्तिभित्र पनि त्यो पैदा हुँदो रहेछ अधिनायकवादी प्रवृत्ति। हिटलर थिएन त्यस्तो, त्यो लोकतन्त्रबाटै आएको थियो, चुनावबाट आएको थियो, प्रधानमन्त्री भएको मान्छे हो। तर वो विश्वको निम्ति एउटा ठुलो समस्या भइदियो, मानव जातिको निम्ति समस्या भइदियो। विश्वयुद्ध उसैले मचायो।
र त्यसपछि गएर अन्तमा मर्ने बेलामा, आत्महत्या गर्ने बेलामा उसको साथमा कोही पनि भएन। त त्यस्तो हुन्छ। वामपन्थीहरूभित्र पनि त्यस्ता निरङ्कुश प्रवृत्तिका मान्छे हुँदा रहेछन् भन्ने देखिएको छ। त त्यस्ता प्रवृत्तिसँग जुझ्ने हो। सिद्धान्तको आवरणमा अपराधले माफी पाउन सक्दैन, त्यो आँखा चिम्लिन सकिँदैन। गलत भनेको गलत हुन्छ, गलतका विरुद्धमा जुझ्नुपर्छ। फेरि सिद्धान्तको नाममा सबै मान्छे खराब हुन्छन् भन्ने ठान्न थाल्यो भने हामी फेरि अर्को गल्ती गर्न पुग्दछौँ। कुनै पनि मान्छे, कुनै पनि व्यवस्था आफैमा सम्पूर्ण एकदम पर्फेक्ट हुँदैन। कसैका एउटा पार्ट राम्रा हुन्छन्, कसैका अर्को पक्ष राम्रा हुन्छन्। जसका जुन राम्रा पक्ष छन् त्यसलाई इतिहासले र त्यसले वर्तमानले उचित मूल्याङ्कन गर्नुपर्दछ, राम्रो गर्नेलाई प्रेरित गर्नुपर्दछ, राम्रो गर्नेलाई उत्साहित गर्नुपर्दछ। र यसै सिलसिलामा अहिलेको नेपालको राजनीति वामपन्थीहरूको एक ढङ्गले वर्चस्वबाट आफ्नै कुबुद्धिले गर्दाखेरि, निरङ्कुश प्रवृत्तिले गर्दाखेरि, दक्षिणपन्थी सोचले गर्दाखेरि, दक्षिणपन्थी भाषमा जान थाल्ने विकृतिले गर्दाखेरि स्थितिमा परिवर्तन भएर वामपन्थी शक्ति नै विभाजित हुने स्थिति बन्यो। र अहिले कस्तो विडम्बना छ भने वामपन्थी, कथित वामपन्थी जसले वामपन्थको अगुवाई गरेको थियो त्यो दक्षिणपन्थी शक्तिसँग आनन्दले एकताबद्ध हुँदै राष्ट्रिय आत्मसमर्पणको नीति अवलम्बन गर्दै हिँड्न खोजिरहेको छ। जबकि हामीलाई जसलाई भन्थ्यौँ गैर वामपन्थी, त्यो लोकतान्त्रिक शक्तिले त्यो प्रतिगमनका विरुद्धमा अग्रगमनको पक्षमा अगाडि बढ्ने जमर्को गर्यो। र अहिले वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको एउटा गठबन्धन क्रियाशील अहिलेसम्म छ। के होला भोलि भन्ने सबैको मनमा चलिरहेछ। र कसै कसैले कतिपयले यसलाई तुरुन्तै भत्काउनुपर्छ शर्त राखिरहेका छन्। शर्त कस्तो भन्दाखेरि आग्रहपूर्ण शर्त छ। सभामुखलाई सिद्ध्याउनुपर्छ, महाभियोग लगाएर मुन्ट्याएर निकाल्नुपर्छ, माधव नेपाल सहितको 14 जनालाई सिद्ध्याइदिनुपर्छ, मुन्ट्याएर निकालिदिनुपर्छ। कस्तो अपराधपूर्ण चिन्तन, कस्तो पूर्वाग्रही चिन्तन। अनि यस्ता चिन्तन राख्ने मान्छेहरू पानी मुनि लुकेर बसेका छन् भने पनि सिद्ध्याउँछु भनेर कराउँछन्। यस्ता खालका तत्त्वहरू यो नेपाली समाजमा राजनीतिमा कहाँबाट आए, घाँडो भइदिए। र यो घाँडोको विरुद्धमा हातेमालो गर्दै अगाडि बढ्न सक्ने हो भने मात्रै नेपालको राजनीति सुरक्षित हुन सक्दछ। नेपाललाई सुरक्षित गर्ने हो भने, नेपालको राजनीतिलाई सही दिशामा लिएर जाने हो भने यो एकीकृत प्रगतिशील राजनैतिक सङ्गठनले आफ्नो नेपालले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। र अहिले हामी एकातर्फ देशको हितको रक्षा गर्नुपर्ने कर्तव्यबाट हामी प्रेरित छौँ भने अर्कोतर्फ यो प्रगतिशील गठबन्धनलाई जोगाउनु पर्ने उद्देश्य पनि हामी राखिरहेका छौँ। यस अर्थमा यो गठबन्धन जसरी पनि तोड्न खोज्ने तत्त्वलाई हामी पराजित गर्न चाहन्छौँ। एमसीसीको खुलेआम पक्षमा र अहिलेसम्म यो स्थितिमा जाने तत्त्व को हुन् जनताले चिनिसकेका छन् र त्यसमा यथार्थ स्थितिमा स्वीकार गर्न सकिँदैन भन्ने मान्यता बोक्नेहरू हामी हौँ। हाम्रो पार्टीले भनिसकेका छ, एकीकृत समाजवादीले यथास्थितिमा एमसीसीलाई हामी पास गर्न सक्दैनौँ। अब कुरो के हो त? एमसीसी कहाँसँग जोडिएको छ त? यो इन्डो पेसिफिक रणनीतिको अङ्ग बन्यो भनेर तिनी आयो। यो अङ्ग बनायो कसले? त्यही वामपन्थी भनिने केपी ओलीको आफ्नै मन्त्री प्रदीप गेवालीले गएर नेपाललाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाउने कागजमा सही गरेर त्यसपछि त्यहाँबाट लेखियो पछिल्लो दुईटा सदस्यमध्ये नेपाल अनि श्रीलङ्का। श्रीलङ्काको नाम काटियो, नेपालको नाम रह्यो। जब नेपालमा जोरदार विरोध हामीले गऱ्यौँ, जोरदार रूपमा विरोध गरिसकेपछि बल्ल अहिले बाइडेनको सरकार, प्रधानमन्त्री राष्ट्रपतिको सरकारले नेपालको नाम काट्न पुगेको छ। यो नेपाली जनताको सङ्घर्षबाट हो। केपीले त सिद्ध्याइसकेका थिए नेपाललाई इन्डो पेसिफिकको अङ्ग बनाउनको लागि। त्यो मान्छेको दिमागमा अहिले पनि झलझल्ती छ।
केपी आएपछि त सिद्ध्याइदिन्छन्, फेरि बनाइदिन्छन्। त्यसो हुनाले हामी रह्यौँ भने यो बन्दैन। त्यसो हुनाले हामी सैन्य संलग्नता रणनीति, सैन्य रणनीतिको चाहिँ अङ्ग बनाउने। तपाईँहरूलाई सम्झना होला, बिमस्टेकका राष्ट्रहरूको जोइन्ट मिलिट्री एक्सर्साइजमा यहाँ नेपालमा मोदी आएको बेलामा केपी ओलीले नेपाली सेनालाई पनि हामी पठाउँछौँ भनेर वचन दिए। वचन दिइसकेपछि प्रदीप गेवालीले वक्तव्य दिए, जान ठिक्क पर्यो, पार्टीमा विवाद भयो, हामीले विरोध गऱ्यौँ, पछि बल्ल चिठी पठाएर हामी भाग लिन सक्दैनौँ रहे। त्यसो हुनाले चाहिँ अहिले कुरा ठुल्ठुलो गर्ने। त्यसो हुनाले हामी चाहिँ त्यहाँ बसेर कसै कसैलाई के लागेको छ भने त्यही ठाउँमा विरोध गरौँला, त्यही ठाउँमा कराउँला, कोही एमसिसी जिन्दाबाद भनौँला कि कोही एमसिसी मुर्दाबाद भनौँला, हुँदैन। सिधा कुरा के छ भन्दाखेरि एमसिसीको सन्दर्भमा हाम्रो धारणा के हो भने त्यो सम्पूर्ण रूपमा त्यो आर्थिक सहयोगको सम्झौताको रूपमा आउनुपर्छ, विशुद्ध आर्थिक सहयोगको परियोजना हुनुपर्दछ। त्यसमा त्यो नेपाललाई आइपिएसको हिस्सा बनाउने कुनै किसिमको कुरा छ त्यो स्वीकार्य हुँदैन। नेपाल कुनै पनि ब्लकमा सैनिक रणनीतिमा या सुरक्षा नीतिको अङ्ग बन्न सक्दैन र छिमेकीहरूको सुरक्षामा असर पर्ने कुनै पनि काम नेपालको भूमिबाट नेपालको संलग्नतामा हुन सक्दैन, हामी स्वीकार गर्न सक्दैनौँ। नेपाल स्वतन्त्र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै अगाडि बढ्नेछ। यस अर्थमा नेपालको संविधानको सर्वोच्चता कायम रहनेछ र नेपालको संविधानमा संविधान प्रतिकूल हुने कुनै पनि एमसिसी प्रावधानको व्याख्या मान्य हुने छैन। हामी यो मान्यताका साथ यदि अमेरिकाले स्वीकार गर्छ भने, त्यो हिसाबले चल्छ भने हामी सोच्नका लागि तयार छौँ। हामी कुनै पनि हिसाबले नेपालको राष्ट्रिय स्वतन्त्रता र क्षेत्रीय अखण्डतामा आँच पुर्याउने, नकारात्मक प्रभाव पार्ने, हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको मान्यताको आधारमा अगाडि बढ्ने काम गर्न स्वतन्त्र रहने मान्यतामा आँच पुग्ने कुरालाई स्वीकार गर्ने पक्षमा छैन। हामी अनुमोदन गरेको कारणले गर्दाखेरि नेपाल कुनै पनि राज्यसँग सैन्य सन्धिमा संलग्न भएको वा सुरक्षा रणनीतिभित्र समावेश भएको अर्थको रूपमा व्याख्या हुन्छ भने त्यो हामीलाई स्वीकार्य हुने छैन। एमसी सम्झौताको अनुमोदनले अरू कुनै पनि देशसँग हामी सन्धि सम्झौता गर्नलाई मेरो हात खुट्टा बाँधिने कुरा पनि हामीलाई स्वीकार्य हुने छैन। यो हामीले सोच्दै आएको, अहिले सोचेको हाम्रो पार्टीले र हामीले भनिरहेका छौँ, यो अनुदान रकमको रूपमा हुनुपर्दछ, वैदेशिक लगानीको रूपमा होइन। यस अर्थमा यो अनुदान रकमको बारेमा फेरि एउटा कुरा छ, यो निशर्त हुनुपर्दछ भन्ने पनि कुरा आएको छ। मैले एकजनालाई भने यो निशर्त भन्ने त हुँदैन है। तपाईँलाई मैले 10,000 रुपियाँ दिएँ, जानुहोस् तपाईँ चाहिँ धनगढी पुगेर आउनुहोस् भनेर दिएँ, तपाईँ धनगढी नगएर गएर भैयाक्यान यतिमा गएर रक्सी खाएर चाहिँ बोतल सिध्याएर बस्नुभयो, त्यसैले दिएको के हो भने त्यही कामको निम्ति खर्च गर्न दिएको छ। होइन तपाईँले सुटबुट किनेर ल्याउनु भयो, देखाउनु भयो, ल ठाट सुट किन्नु दिएको हो। यो यस सन्दर्भमा के हो भने जुन उद्देश्यका निम्ति दिएको छ खर्च त्यहीँ हुनुपर्दछ भन्ने कुरालाई अनुचित मान्न हुँदैन। मैले भनेको छु दिमाग खुला राखौँ, आग्रह नपारौँ। ठिक छ, अमेरिकाका कतिपय नीतिसँग हामी सहमत छैनौँ, खास गरिकन हामी साम्राज्यवादी नीतिलाई मन पराउँदैनौँ, औपनिवेशिक नीति हामी अस्वीकार गर्दछौँ, हामी ठुलो राष्ट्रको अहङ्कारलाई अस्वीकार गर्दछौँ, अरू देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैनौँ। यी हाम्रा मान्यताहरू हुन् र नेपाल स्वाभिमान राष्ट्र हो, स्वाभिमानतामा विश्वास गर्दछ। त्यसै गरी यसमा यदि ट्रान्समिसन लाइनको जाने जुन बाटो हो त्यो बाटो रुटमा को जग्गामा नेपालको स्वामित्व रहनु पर्दछ, अरूको स्वामित्व स्वीकार्य छैन। त्यसै गरी त्यो इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको हक सुरक्षित हुनुपर्दछ भन्ने कुराको हामी पक्षमा रहेका छौँ। अडिट गर्ने अधिकार नेपालको सुरक्षित रहनुपर्दछ, नेपालीको रोजगारीको हक सुरक्षित रहनुपर्दछ। र त्यसरी यो परियोजनामा को अवधि समाप्त भइसकेपछि स्वाभाविक रूपमा यो अनन्तकालसम्म लागू हुने कुरा पनि रहँदैन। यसरी त्यसको व्याख्याको अधिकारको सन्दर्भमा कुन देशको कानुन प्रिभेल गर्छ भन्ने कुराकोमा अघि मैले भनिसकेँ, नेपालको संविधानभन्दा माथि कुनै पनि हुँदैन र तर कतिपय कुराहरूले गाह्रो पनि छ।
यो हाम्रो देशमा एकजना मान्छेले बाटो बनाउन दिएन भने हाइवे रोकिएको हुन्छ। यस्तो यो देश छ। एउटाले करायो भने एउटा रुख देखाएर विमानस्थल नै भन्दैन, अनि त्यो पानीको भन्ने भनेर त्यो चाहिँ नि वनले गर्ने हो कि जलविद्युतले जल के भन्छन् जलस्रोत मन्त्रालयले भन्ने हो कि कसले के खडा गरिदिन्छ, दसौँ वर्षसम्म काम अगाडि बढ्दैन। यी कतिपय कुराहरूलाई चाहिँ पार गर्नका लागि अवश्य पनि सोच्नुपर्ने पाटो होला। त्यो परियोजनालाई सम्पन्न गर्नका लागि, फास्ट ट्र्याकमा लिएर जानका लागि यहाँ त मैले सुन्दैछु त्यो थानकोटबाट त्यो आउँदैछ सुरुङ, सुरुङ भित्रबाट खनिएको छ, माथि बस्ने जति सबैलाई क्षतिपूर्ति चाहियो। यस्तो पनि हुन्छ? यो कस्तो देश हुन पुग्यो भनेपछि यस्तो यस्तो चिजहरूको सन्दर्भमा अवश्य पनि यहाँ जटिलतालाई पार गर्नका लागि सरकार पनि दह्रो हुनुपर्छ र जनता पनि सचेत हुनुपर्दछ। यी गलत कुरालाई विरोध गर्ने आँट गर्नुपर्छ र जनताको न्यायोचित मागहरू छ भने गरिबको भरि बिजोग हुँदैछ, बिजोग हुँदैछ, जग्गा उसले केही पनि सबै सडकमा जाने भयो भने उसलाई बस्ने खाने रोजगारीको प्रबन्ध गर्ने काम सरकारको हुन्छ। त्यसैले न्यायोचित तरिका राज्यले जिम्मेवारी पुरा गर्नुपर्छ। यी सबै कुराहरूको सन्दर्भमा यो हामीले भन्यौँ, यो विशुद्ध आर्थिक सहयोगको परियोजनाको रूपमा हुनुपर्ने र विदेशीहरूले उन्मुक्ति पाउने, जताभावी गर्न पाउने कुराहरू हामीलाई स्वीकार्य हुन सक्दैन। यी सबै कुराको सन्दर्भमा यदि हामी नयाँ ढङ्गले सोच्न सक्छौँ भने हामी क्रिटिकली अगाडि बढ्न तयार छौँ। जहाँसम्म सरकार ठुलो कुरो होइन, देश ठुलो कुरो हो। सरकार ठुलो कुरो होइन, जनता ठुलो कुरो हो। सरकार ठुलो कुरो होइन, देशको स्वाभिमान ठुलो कुरा हो। यस अर्थमा त्यो स्वाभिमानताको नीति लिएर अघि बढ्न चाहन्छौँ। तर दाउपेच के छ भने सरकारबाट हटाइदेऊ, प्रदेश सरकारमा मुख्यमन्त्री बनाइदेऊ, त्यहाँ हामीले मौका पाउन दिनुपर्छ, हामीले मौका देऊ भन्ने खालका कुरा गरेर रात रातभरि षड्यन्त्र गर्ने, अनि त्यसपछि विभिन्नसँग अनेक खालका चाहिँ ब्ल्याकमेल गर्ने जुन कुरा छ त्यसलाई पनि विफल पार्न पनि हामी लागिपर्छ। यस अर्थमा चाहिँ त्यतिकै सजिलै गरी छोडिदिउँला भने कसैले सोचेको छ भने त्यो चाहिँ त्यो छोडिदियो हुन्छ। हामी हाहा र होहोमा चल्दैनौँ, कसैले भन्ने बित्तिकै त्यतिकै कुद्दैनौँ, गहिरो विश्लेषण गर्छौँ, आफ्नो देश र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर र समग्र हितलाई ध्यानमा राखेर अगाडि बढ्छौँ। तपाईँहरू त्यो ढङ्गले आफ्नो ठाउँमा व्यापक छलफल गर्नुहोस्।
तपाईको सूचनाको साथी दैनिकी.com।